हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई हाम्रो एनके फर्स्ट एजुकेसनमा स्वागत छ। अनि आज चाहिँ ग्रामरको डे 4 रहेको छ, जसमा चाहिँ हामीहरू सिक्नेछौँ सब्जेक्ट भर्ब एग्रिमेन्ट, भन्नुको अर्थ कन्कोड। ल त साथीहरू, सुरु गरौँ आजको चाहिँ कन्कोड भन्ने च्याप्टर। ल हामीहरू कन्कोडमा चाहिँ सबैभन्दा पहिला रुल्सहरू सिक्ने हो, त्यसपछि त्यसको इक्जाम्पल र पास्ट इयर क्वेसनहरू हामीहरू सिक्नेछौँ। ल त यो रुल्स भन्नुभन्दा अगाडि सर्वप्रथम म केही टिप्सहरू, राम्रो राम्रो कुराहरू, पोइन्टहरू केही भनिदिन चाहन्छु, त्यसपछि हामी रुल्स त पढ्ने नै छौँ। ल त साथीहरू, सर्वप्रथम भन्नुहोस्, तपाईहरू आज चाहिँ डे 4 रहेको छ, हजुरहरू चाहिँ त्यो डे 1 देखि डे 3 सम्म हेर्नु भएको छैन भने पहिला त्यो हेरेर आउनुहोस्, तब यो बुझ्न सजिलो हुन्छ। त म चाहिँ डे 1 मा त्यो ग्रामरको बेसिक कुराहरू सिकाइदिएका छौँ, त्यही कुरालाई एकछिन हामी मेमोराइज गर्छौँ। ल त यो सब्जेक्ट के हो त? सब्जेक्ट के हो साथीहरू? सबैलाई थाहा भएकै कुरो हो। सब्जेक्ट दुईवटा हुन्छ, एउटा नाउन खाले सब्जेक्ट र अर्को के प्रोनाउन खाले सब्जेक्ट हो। अनि भर्ब कति किसिमको हुन्छ त साथीहरू? यो पनि भनेकै कुरो हो, एउटा एक्जुलरी भर्ब र अर्को मेन भर्ब हो। साथीहरू, यतिमा भन्दा पनि यो नाउन पनि दुई किसिमको अब भयो, एउटा सिङ्गुलर नाउन र अर्को प्लुरल नाउन, सिम्पल कुरो। अनि प्रोनाउन पनि, त्यसमा पनि एउटा सिङ्गुलर प्रोनाउन र अर्को प्लुरल प्रोनाउन हो। साथीहरू, त्यो म भनिदिएका छौँ के के हो भने। अनि नाउन कसरी चिन्ने हो? एक भन्दा बढीजना भयो भने प्लुरल नाउन भयो। अनि प्रोनाउन कतिवटा? मात्र 7वटा हुन्छ हो साथीहरू। त्यो सातवटा प्रोनाउनमा चाहिँ के के हुन्छ भने I, we, you, he, she, it र एउटा के हुन्छ हो, दे हुन्छ हो। यी सातवटा प्रोनाउनमा सिङ्गुलर प्रोनाउन र प्लुरल प्रोनाउन हुन्छ हो। त सिङ्गुलर प्रोनाउन कुन कुन हो भने he, C, it, यो भनेको सिङ्गुलर हो। अनि बाँकी यीहरू के हो त? प्लुरल हो। तर I singular पनि हो र प्लुरल पनि हो। अनि यी बाँकी रहेको के हो त? प्लुरल हो। बाँकी रहेको के हो त? प्लुरल हो। हो साथीहरू। अनि नाउन पनि त हुन्छ सिङ्गुलर प्लुरल, एकजनाको नाम भए सिङ्गुलर नाउन, एकभन्दा बढीको नाम भए प्लुरल नाउन, सिम्पल कुरो। अनि यसमा पनि भर्बमा पनि त्यस्तै हुन्छ, एउटा एक्जुलरी भर्ब एउटा मेन भर्ब। एक्जुलरी भर्बमा पनि सिङ्गुलर एक्जुलरी भर्ब र प्लुरल एक्जुलरी भर्ब, मेन भर्ब पनि दुईवटा, सिङ्गुलर मेन भर्ब र प्लुरल मेन भर्ब। अब यसमा कस्तो हुन्छ, एक्जुलरी भर्ब कतिवटा हुन्छ हो साथीहरू? 24वटा, र मेन भर्ब कतिवटा हुन्छ? 5वटा हो। त हामीहरूलाई के जान्नु छ कि हामीहरूलाई थाहा छ कि जहाँ यस वा इएस आएको हुन्छ लास्टमा त्यसलाई प्लुरल भन्ने हो। जस्तै एप्पल, त एप्पल सिङ्गुलर, अनि एप्पल्स लास्टमा यस लगाइदियो हो, त्यो के भयो? प्लुरल भयो। तर भर्बमा जस्ट अपोजिट हुन्छ हो साथीहरू, सही सुन्नुभयो। भर्बमा के हुन्छ? अपोजिट हुन्छ। जस्तै जसको लास्टमा यस वा इएस छ भने त्यसलाई के भनिन्छ त? हो, सिङ्गुलर भनिन्छ। किनकि हामीहरूलाई थाहा छ कि यस र इएस हुँदाखेरि प्लुरल हो, तर भर्बमा जस्ट उल्टो, यस र इएस छ भने त्यसलाई सिङ्गुलर भन्ने हो। हो, त्यस्तै हामीहरू एक्जुलरी भर्ब 24वटा हुन्छ र 24वटामा यस र इएस लागेको के के हो त? हो, एउटा इज भयो, अरू के के भयो? वाज भयो, ह्याज भयो र डज भयो। हो साथीहरू, यी सबैको लास्टमा यस छ हो, सही सुन्नुभयो। त्यसैले यी चारवटा वर्ड के भयो त? सिङ्गुलर के भयो? सिङ्गुलर एक्जुलरी भर्ब हो। अनि बाँकी रहेको, अनि इज छ भने त्यहाँ के के हुन सक्छ? एमआर हो, त आर के भयो? त्यो प्लुरल भयो, एम मात्र आईसँग लाग्छ। अनि वाज छ भने वेयर, वेयर के भयो? वेयर प्लुरल भयो, यो वाज सिङ्गुलर भयो।
अनि फेरि ह्याज have, ह्याज के भयो? सिङ्गुलर भयो किनकि यस छ, अनि ह्याभ के भयो? पुङ्गुलर भयो। त्यस्तै do does, त डु के भयो? पुङ्गुलर भयो, अनि डज के भयो? सिङ्गुलर भयो किनकि लास्टमा यस छ। हो, यसरी बुझ्नु कि लास्टमा यस छ भने त्यसलाई सिङ्गुलर भन्ने हो, केमा? भर्बमा। तर अरूमा यस हुँदा त्यसलाई पुङ्गुलर भन्ने हो। हो साथीहरू, अब भर्बमा पनि, मेन भर्बमा पनि त सिङ्गुलर पुङ्गुलर हुन्छ हो। त मेन भर्बमा भन्नुस्, भर्बमा के हुन्छ? उल्टो हुन्छ। त मेन भर्बमा पनि जसको लास्टमा यस होला त्यो सिङ्गुलर होला। त यस कसको लास्टमा हुन सक्छ साथीहरू? हो, यस र इएस V5 मा हुन्छ, हजुरहरूलाई थाहा छ। जस्तै यहाँ गो हुन्छ त नि V5 मा गोज हुन्छ। हो, इट हुन्छ भने V5 मा इट्स हुन्छ। हो साथीहरू, त्यसैले हामीहरूलाई V5 मा के के हुन्छ? यस र इएस हुन्छ। त्यसैले V5 लाई के भन्ने? सिङ्गुलर के मेन भर्ब। किन? किनकि लास्टमा यस र इएस V5 मा हुन्छ। त्यसैले मेन भर्बमा र एक्जुलरी भर्बमा, भन्नुको अर्थ भर्बमा उल्टो बुझ्नु छ। ल, यति बुझ्दाखेरि अब एउटा हुन्छ V1, V1 र V5। त V1 के भयो? V1 मा त यस हुँदैन, त्यसैले त्यो पुङ्गुलर भयो। अब साथीहरू यति बुझिहाल्यो भने अब हामीहरूलाई धेरै सजिलो हुन्छ। अब के छ एउटा नियम मात्र, यसमा एउटै नियम छ, त्यो के भन्छ? सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्बको प्रयोग, पुङ्गुलर सब्जेक्ट छ भने पुङ्गुलर भर्बको प्रयोग। सिम्पल कुरो बुझ्नु छ। ल अब रुलहरू हेरौँ त के के हो र। ल साथीहरू हेर्नु त, पहिलो रुल, सिङ्गुलर सब्जेक्ट छ भने के को प्रयोग गर्ने? सिङ्गुलर भर्बको प्रयोग गर्ने। सिङ्गुलर सब्जेक्टसँग के को प्रयोग? सिङ्गुलर भर्बको प्रयोग। अब सिङ्गुलर सब्जेक्टहरू के के हो साथीहरू? होइन, हो भर्खर भनेको थियो सिङ्गुलर सब्जेक्टहरू के के हो? He, C, it, अरू पनि हो। हो साथीहरू, अरू पनि हो, he, C, it, अनि इट भनेको दिस र द्याट हो, त्यसैले this, that. अनि सिङ्गुलर नाउन, सिङ्गुलर नाउन पनि त भयो सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर नाउनमा के के भयो? राम, श्याम, गीता, सीता, हरि, हो यीहरू सिङ्गुलर नाउन भयो। अनि अनकाउन्टेबल नाउन हो साथीहरू, जसलाई हामी गिन्नै सक्दैनौँ, अनकाउन्टेबल, जस्तै वाटर, मिल्क हो, सुगर, यिनीहरू अनकाउन्टेबल नाउन भयो। त यिनीहरू पनि के भयो? सिङ्गुलर सब्जेक्ट भयो। अनि ड ड ड ड वान, ड ड ड ड बडी, ड ड ड ड थिङ, यो हामी त्यो के भन्छ सम्झाइदिएका छौँ डे वानमा। हो, ड ड ड ड वान भनेको यहाँ जे पनि हुन सक्छ, जस्तै someone, anyone, no one, everyone हो। अनि यसमा पनि somebody, anybody, nobody, everybody, अनि यसमा समथिङ, एभ्रिथिङ, नथिङ, एनिथिङ हो, यसरी हुन सक्छ। अनि एउटा इच र एउटा एभ्री हो, यी यति वर्डहरू के छ त सिङ्गुलर सब्जेक्टहरू छ। अनि सिङ्गुलर सब्जेक्ट छ भने कुन भर्बको प्रयोग? सिङ्गुलर भर्बको प्रयोग। त सिङ्गुलर भर्ब कसलाई भन्ने? जसको लास्टमा यस होला त्यसलाई सिङ्गुलर भर्ब भन्ने। जस्तै यो भनेको V5 हो, V5, अनि डज लास्टमा यस छ, ह्याज, वाज, is singular भर्बहरू। अब अर्को पुङ्गुलर सब्जेक्ट छ भने पुङ्गुलर भर्बको प्रयोग हो साथीहरू। पुङ्गुलर भर्ब के के हो त? भर्खरमा भन्यो उई र एउटा यु र एउटा दे हो, तिनवटा यहाँ लेखेको छ we, you, they. They भनेको these र दज हो। अनि मेनी, मेनी भनेको धेरै, यो पनि त पुङ्गुलर भयो, त्यसैले मेनी। अब बथ, बथ भनेको पनि धेरै हो, त्यो पनि बथ। अनि सेभरल भनेको पनि धेरै जस्तै हो, त्यसैले सेभरल। अ फ्यु र पुङ्गुलर नाउन हो, अ फ्यु र एउटा के छ पुङ्गुलर नाउन। पुङ्गुलर नाउन भनेको के? राम एन्ड श्याम, राम गीता सीता एन्ड हरि हो, धेरैजनाको नाम भयो कि भएन? हो, त्यसैले त्यसलाई पुङ्गुलर नाउन। अब पुङ्गुलर सब्जेक्ट छ भने के को प्रयोग गर्ने त? पुङ्गुलर भर्बको प्रयोग गर्ने हो। त्यसैले अब पुङ्गुलर भर्बहरू के के भयो त? पुङ्गुलर भर्बहरू के के भयो हो? अब यसमा जुन बाँकी यसवाला छ त्यो सिङ्गुलर भयो, बिना यसवाला पुङ्गुलर भयो। जस्तै के के छ? V1 हो, V5 लाई सिङ्गुलर भन्ने, लास्टमा यस यस हुन्छ। अनि डु भयो, अनि ह्याभ भयो, अनि वेयर भयो, अनि आर भयो हो। यसकै अपोजिटवाला डजको do, ह्याजको have, अनि वाज वेयर, त्यसैले is are हो। यसरी बुझ्नु पर्यो। बट I हो, तर म भनेको थिएँ त्यता बेला एकचोटि भनेको थिएँ नि हो कि आई भनेको सिङ्गुलर र पुङ्गुलर दुवै हो। अब I singular र पुङ्गुलर दुवै हो भने के को प्रयोग गर्ने? त्यसैले यादै गरिलिनु पर्यो। आईसँग V1 को प्रयोग हुन्छ र डु को प्रयोग हुन्छ र वाजको प्रयोग हुन्छ र ह्याभको प्रयोग हुन्छ र एमको प्रयोग हुन्छ। यति हामीहरूलाई यादै गरिलिनु पर्यो हो साथीहरू। आँख बन्द गरेर वा खोलेर जे होस् तर याद गरिलिनु पर्यो किनकि I singular पनि हो प्लुरल पनि हो, त्यसैले यादै गरिलिनु पर्यो कि यसमा योहरू प्रयोग हुन्छ भनेर। ल अब हेरौँ साथीहरू अर्को रुल। अर्को रुलमा के छ हो? एन्ड रुल, एन्डवाला रुल। अब एन्ड रुलमा हेरौँ त साथीहरू के के छ भनेर। हो, any subject are joined by and using plural verb but any two subject are joined by and reverse same thing, त्यसमा सिङ्गुलर भर्ब हो। यो भन्नेको अर्थ के हो? हो, कुनै सब्जेक्टलाई एन्डले जोडेको छ भने प्लुरल भर्ब, र एन्डले जोड्दा पनि त्यो एउटै रिभर्स, रिभर्स भनेको के हो? हो, सेम थिङ्सलाई बुझाउँछ। भन्नुको अर्थ एउटै कुरोलाई बुझाउँछ भने त्यहाँ के को प्रयोग? सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। जस्तै हेर यहाँ, जस्तै म भनिदियो Ram and Shyam, Ram and Shyam. अब यहाँ अप्सन दिइहाल्यो ल, is M R. अब के लेख्ने हो? के भनेको छ? एन्डले जोड्दाखेरि के को प्रयोग? प्लुरल भर्बको प्रयोग, तर सेम रिभर्स, त सेम रिभर्स त्यस्तो यी वर्डहरू हो। के भनेको छ? रिभर्स सेम थिङ्स, त्यो एउटै अर्थ दिँदा त एउटै अर्थ यति वर्डहरूले दिन्छ, अरू पनि छ तर मेन यति याद गरिलिनु पर्यो। हो साथीहरू, यी वर्डहरूले यति कुराहरूले के गर्छ? रिभर्स सेम थिङ्स हो, सेम एउटै थिङ्सलाई बुझाउँछ भन्ने यीहरूमा एन्डले जोड्दा पनि यसमा के को प्रयोग गर्ने हो? सिङ्गुलर भर्बको प्रयोग गर्ने, यति बुझ्नु पर्यो। तर एन्डले जोड्दा प्लुरल भर्ब, यति कुरोमा singular verb, reverse same things भएकोले। ल अब हेर साथीहरू, भने यसमा के को? प्लुरल भर्बको प्रयोग, किनभने एन्डले जोडेको छ त यो यसवाला सिङ्गुलर भयो, यो आईसँग मात्र भयो, त्यसैले यो भयो प्लुरल। अब आर लेखिदियो। यसरी साथीहरू बुझ्नु पर्यो। अब हेर अर्को, any two subject are joined by or हो साथीहरू, अब यही कुरालाई लेख त, राम और श्याम। अब के लेख्ने? ल अप्सन अब अर्को दिन्छु ल, ह्याज र ह्याभ। अब हेर के भनेको छ, औरले जोड्दाखेरि, केले? औरले हो। औरको अर्थ के हुन्छ? अथवा, वा, वा हो, वाको सेन्समा। जस्तै राम वा श्याम, मतलब म भनिदियो भात खाएछ, को खाएछ? राम वा श्याम, कुनै एकजनाले खाएको होला, राम खाएको होला वा श्यामले खाएको होला, त कुनै एकैजनाले त खाएको होला हो। और भन्ने अर्थले के गर्छ? कुनै एकजनालाई बोध गराउँछ, यो वा यो। त्यसैले के भयो? एकजना भयो, एकजना भयो, के को प्रयोग? सिङ्गुलर भर्बको प्रयोग। सिङ्गुलर भर्ब कसलाई भन्ने? जसको लास्टमा यस होला। हो, यस यहाँवाला यस छ, सिङ्गुलर भर्ब लेखिदिने ह्याज। त्यसैले भनेको के हो कि औरले कुनै सब्जेक्टलाई औरले जोडेको छ भने त्यहाँ सिङ्गुलर भर्बको प्रयोग गर्ने। औरले त आफै सिङ्गुलरै हेराउँछ, त्यसैले सिङ्गुलर भइ नै हाल्यो। अब हेर यो हो, अब द पछि singular noun and singular noun भयो भने singular verb, the singular noun and plural noun भयो भने प्लुरल भर्ब, अनि the singular noun and the singular noun भयो भने प्लुरल भर्ब हो। यो कस्तो छ? अब हेर, यो धेरै सिम्पल कुरो भनेको छ। के छ यो? धेरै सिम्पल कुरो छ। के छ यहाँ? यो वालामा यस्तो बुझ्नुस्, the Ram and Shyam र अरू एउटा के भनेको छ, the Ram and के भनेको छ, the Ram and, यसरी बुझ्नुस्, the Ram and TESHR teacher, र अर्को के बुझ्नु, the Ram and the Shyam, र एउटा के बुझ्नुस्, the Ram and we. अब सबैको म अप्सन दिइहाल्यो ल, के दियो, डु र डज। ल साथीहरू हेर त राम्रोसँग हेर्ने, के भनेको छ यो द अर्थले, दले केलाई गर्छ भने एकजनालाई चिनाउँछ। दले कतिजनालाई चिनाउँछ? एकजनालाई। जस्तै the Ram and teacher, The Ram and teacher. The Ram भनेको एउटा राम हो जुन के हो? टिचर हो। हो, त्यही राम के हो? टिचर हो। तर दुईवटा द दियो भने त्यो अलग अलग व्यक्ति अब भयो। द राम भनेको एउटा राम हो, द श्याम भनेको एउटा श्याम हो। दले के गर्छ? एकजनालाई हेराउँछ। त द राम भने एकजना, अनि फेरि यहाँ द श्याम भनेको यो पनि एकजना, अनि यहाँ भनेको छ द राम भनेको एकजना, अनि टिचर, त टिचरको अगाडि त द छैन हो। त यसको अर्थ के भयो? यो द राम र the teacher एउटै कुरो हो। हो, the Ram and teacher, यही राम यो टिचर हो। हो साथीहरू, त्यही कुरो भनेको छ कि यसमा के गर्ने हो भने कि दुईचोटि द आउँदाखेरि बुझ्नुपर्छ कि यो एउटा एकजना यो भयो अनि एकजना यो भयो, यसरी बुझ्ने हो। तर एउटा द छ र अर्कोमा द छैन भन्नुको अर्थ त्यो एकैजना हो। कतिजना हो? एकैजना हो। हो, त जब यो the Ram and teacher, Ram नै टिचर हो, हो भन्नुको अर्थ यो हो भने यसमा कुन भर्ब? सिङ्गुलर भर्ब, एकजना हो। हो, त यसमा के भइहाल्यो भने डज सिङ्गुलर भर्ब, अनि द राम एकजना अनि द श्याम एकजना, दुईजना भयो हो भने पुङ्गुलर भर्ब। पुङ्गुलर भर्ब के हुन्छ? डु हुन्छ। तर एउटा अरू के भनिदिएछ, कहीँ द राम एन्ड अब यहाँ पुङ्गुलर भयो भने जस्तै यो पनि र यो पनि दुवै सेम हो। हो साथीहरू, सेम हो। तर के बुझ्नु कि द राम एन्ड अब यो पछि यहाँ सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब, अनि यहाँ पुङ्गुलर सब्जेक्ट छ भने यहाँ पुङ्गुलर भर्ब। पुङ्गुलर को हो? हो, डु हो। यसरी बुझ्नु पर्यो साथी, ठिक छ? हो, ल यही कुरा यहाँ भनेको छ। ल अब अर्को के छ साथीहरू? 3 नम्बरमा के छ? हो, लुकिङ रुल। लुकिङ रुल, अब यो कस्तो रुल होला? लुकिङ रुल हो। लुकिङ रुल भनेको के हो अब बुझ्छौ एकछिनमै। ल हेर त साथीहरू, लुकिङ रुलमा using verb looking first subject हो। पहिलो सब्जेक्टलाई हेरेर के को प्रयोग गर्ने त? पहिलो सब्जेक्टलाई हेरेर हामीहरू भर्बको प्रयोग गर्ने। जस्तै एज लङ एज, अब ल एउटा इक्जाम्पल नै दिनु पर्यो। Ram as long as you ड ड ड ड, अब हेर यहाँ इज वा आर हो। अनि अर्को एउटा के दिन्छु, राम, यसरी गर्नु पर्यो, आइदर राम और you, यसमा पनि इज र आर हो। अब हेर साथीहरू राम्रोसँग सुन्ने, के छ? Using verb looking first subject, पहिलो सब्जेक्टलाई हेरेर के को प्रयोग गर्ने त? भर्बको प्रयोग गर्ने। पहिलो सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर भर्ब, पहिलो सब्जेक्ट पुङ्गुलर छ भने पुङ्गुलर भर्ब हो। किन? यो वर्डहरू हुँदा मात्र र यो दुईवटा मध्ये आइदर और नाइदर नर हुँदा के हेर्ने त? Using verb looking second subject हो। सेकेन्ड सब्जेक्ट भनेको यो भयो फर्स्ट सब्जेक्ट र यो भयो सेकेन्ड सब्जेक्ट हो। यहाँ जे हुँदा यो भयो सेकेन्ड सब्जेक्ट हो। सेकेन्ड सब्जेक्ट हेरेर के को प्रयोग गर्ने? भर्बको प्रयोग गर्ने। अनि यो वर्डहरू हुँदा के को? Looking first subject, first subject हेरेर प्रयोग गर्ने। अब साथीहरू हेर त यहाँ राम, ल अब हेर त साथीहरू के छ यहाँ, राम एज लङ एज हो। यहाँ हेर एज लङ एज कुन सब्जेक्ट हेर्ने हो? फर्स्ट सब्जेक्ट हेर्ने। फर्स्टमा के छ? राम सिङ्गुलर छ कि पुङ्गुलर? सिङ्गुलर, बस सिङ्गुलर भर्बको प्रयोग गर्ने, यति इजी त रुल छ। अब हेर यहाँ आइदर और हो, दुईटा मात्र, आइदर और र नाइदर नर हो, यो दुई मध्ये कुनै एउटा हुँदा सेकेन्ड सब्जेक्ट, अब बाँकी जे हुँदा त्यो फर्स्ट सब्जेक्ट। यति इजी भयो। त अब के गर्ने? सेकेन्ड सब्जेक्ट त आइदर राम और you हो, यसमा सेकेन्ड सब्जेक्ट यो भयो, अर्को अगाडिवाला हो। त यो के छ? पुङ्गुलर। पुङ्गुलर छ भने के को? पुङ्गुलर भर्बको प्रयोग। यसरी बुझ्नु पर्यो हामीहरूलाई। ल अब अर्को रुल हो साथीहरू, अब कुन रुल त? Of rule. अब अफ रुलमा धेरै कन्फ्युजन हुन्छ साथीहरू, राम्रोसँग हेर्नु पर्यो अब हामीहरूलाई। ल हेर त साथीहरू, some of, all of, most of, a lot of र अ नम्बर अफ। हो साथीहरू, राम्रोसँग ल, some of, all of, most of, a lot of र एउटा अ नम्बर अफ हो। यिनीहरू पछि के हुन्छ? सिङ्गुलर सब्जेक्ट वा प्लुरल सब्जेक्ट वा अनकाउन्टेबल नाउन कुनै पनि हुन सक्छ। हो, तर नियम के छ यसमा कि यिनीहरू पछि सिङ्गुलर सब्जेक्ट कहिल्यै पनि आउँदैन। हो साथीहरू, राम्रोसँग सुन्नु होला, सिङ्गुलर सब्जेक्ट कहिले, यहाँ लेखिदिएको छ सिङ्गुलर सब्जेक्ट, यी वर्डहरूसँग सिङ्गुलर सब्जेक्ट प्रयोग हुँदैन। हो त सिङ्गुलर सब्जेक्ट प्रयोग हुँदैन, ठिक छ, ल हुँदैन, त्यसको अर्थ प्लुरल सब्जेक्ट भएको होला। हो, प्लुरल सब्जेक्ट प्रयोग हुन्छ त प्लुरल सब्जेक्ट हुन्छ भने प्लुरल भर्ब र एउटा अनकाउन्टेबल नाउन पनि प्रयोग हुन्छ यिनीहरू पछि। हो, अनि अनकाउन्टेबल नाउन प्रयोग हुँदा के को प्रयोग? सिङ्गुलर भर्बको। म भनेको थिएँ अनकाउन्टेबल भनेको के हो? सिङ्गुलर सब्जेक्ट हो। हो, त्यसैले अनकाउन्टेबल प्रयोग हुँदा सिङ्गुलर सब्जेक्ट हो त सिङ्गुलर सब्जेक्ट हो भने सिङ्गुलर भर्बको प्रयोग गर्नु पर्यो। त्यसैले यहाँ हेर, यी वर्डहरू पछि सिङ्गुलर सब्जेक्ट हुँदैन त प्लुरल सब्जेक्ट हुन्छ भने प्लुरल भर्बको प्रयोग, अनि अनकाउन्टेबल नाउन हुन्छ भने सिङ्गुलर भर्बको प्रयोग। बुझ्यो साथीहरू? हो, जस्तै अनि एउटा कुरोहरू, यो अ लट अफ छ नि, हो यहाँ लेखिदिएछु but the lot of, the lot of हुँदैन। हो, the lot of कहिले पनि हुँदैन। तर अरू एउटा के छ, the number of हुन्छ। के हुन्छ? हो, the number of हुन्छ। त एउटा अ नम्बर अफ भयो। हो, त अ नम्बर अफ हुँदा plural verb, a number of पछि प्लुरल सब्जेक्ट वा plural verb, a number of पछि अनकाउन्टेबल हुँदा सिङ्गुलर भर्ब। तर the number of हुँदा त्यसपछि प्लुरल सब्जेक्ट हुन्छ, किनकि थाहै छ सिङ्गुलर सब्जेक्ट त हुनै सक्दैन, त यसको अर्थ प्लुरल सब्जेक्ट हुन्छ। अनि प्लुरल सब्जेक्ट हुन्छ भने के को प्रयोग गर्ने? सिङ्गुलर भर्बको प्रयोग गर्ने। हो साथीहरू, यसमा के सिक्यो कि अ नम्बर अफ छ भने, अ नम्बर अफ छ भने के को प्रयोग? प्लुरल भर्बको प्रयोग। तर the number of छ भने सिङ्गुलर भर्बको प्रयोग, किनभने दले कतिवटालाई चिनाउँछ? एउटालाई चिनाउँछ। हो, त्यही भनेको थियो। त the number of भयो भने सिङ्गुलर भर्बको प्रयोग। अब हेर, अनि अब इक्जाम्पल पनि एउटा हेर्नु, जस्तै हो सम अफ अब प्लुरल सब्जेक्ट हुनु पर्यो त सम अफ, अब ल जस्तै वाटर, सम अफ वाटर र एउटा सम कने एउटाहरू ल सम अफ WATCHES watch. ल अब यसमा म के दियो? ह्याज र ह्याभ। ल हेर त साथीहरू, हो सम अफ, त सम अफ आएछ त सम अफ पछि सिङ्गुलर सब्जेक्ट हुँदै हुँदैन कहिले पनि, न त अनकाउन्टेबल हुन्छ न त प्लुरल हुन्छ। त्यहाँ अनकाउन्टेबल छ भने सिङ्गुलर भर्ब, आँख बन्द गरेर सफा, किनकि अनकाउन्टेबल भनेको सिङ्गुलर सब्जेक्ट हो। अनि वाच प्लुरल सब्जेक्ट हो, प्लुरल सब्जेक्ट छ भने के को प्रयोग? प्लुरल भर्बको प्रयोग, ह्याभ। यति सिम्पल कुरो छ। ल अब हेर अर्को इक्जाम्पल, अब अर्को इक्जाम्पलमा अर्कोमा के छ 2 नम्बरमा, each of, every one of, one of, either of, neither of. हो, यो आइदर अर छैन, आइदर अफ छ। नाइदर अर नाइदर नर हुन्छ एउटा, नाइदर नर भर्खर पढ्नुभयो हो, अब यो नाइदर अफ छ। हो, भन्नुको अर्थ यसमा के हेर्नुभयो कि ड ड ड ड अफ, ड ड ड ड अफ, केही पछि अफ आइरहेछ। हो, केही कुरा पछि अफ आइरहेछ। यसमा पनि केही कुरा पछि अफ आइरहेको थियो, तर यो तिनैवटामा मात्र यो रुल छ। हो, तर अब एउटा के रुल बनाइदियो कि केही कुरा पछि अफ आओस्। हो, केही कुरा पछि अफ आओस्। र अरू एउटा के भन्यो, a lot of, a number of. यहाँ हेर्नुहोस्, a lot of, a number of. हो, अब यो छैन, यो a lot of, a number of मात्र यो रुलमा पर्यो। अब बाँकी जे होस्, a lot of, a number अफलाई छाडेर बाँकी जे होस्, जस्तै अ टिम अफ, जस्तै के भयो अ टिम अफ, जस्तै अरू अ पेयर अफ, हो यस्तो a team of, a pair of, अरू हुन्छ धेरै। अब जे होस् जे होस् हो, अब अ प्लस ड ड ड ड प्लस अफ हो, अ लट अफ र अ नम्बर अफलाई छाडेर बाँकी अब जे होस् त्यो अब यसमा पर्यो। त के बुझ्यो अब कि ड ड ड ड अफ र अ प्लस ड ड ड ड अफ।
हो। यसरी बुझ्नु पर्यो। अब के भयो कि यी दुवै पछि यो बाँकी भनेको त यही कुराबाट योहरू बनाइदिएको छु हो। त अब के भयो कि यिनीहरू पछि सिङ्गुलर सब्जेक्ट पनि हुन सक्छ, प्लुरल सब्जेक्ट पनि हुन सक्छ र अनकाउन्टेबल पनि त हुन सक्छ हो, अनकाउन्टेबल पनि हुन सक्छ। त के भन्यो कि जे होस्, सिङ्गुलर सब्जेक्ट होस्, प्लुरल सब्जेक्ट होस् या अनकाउन्टेबल होस्, हो या अनकाउन्टेबल होस्, जे होस् सिधै आँख बन्द गरेर सिङ्गुलर भर्ब। सिम्पल कुरा भन्यो। के भन्यो कि ड ड ड ड अफ वा अ प्लस ड ड ड ड अफ जे होस्, यिनीहरू पछि सिङ्गुलर सब्जेक्ट पनि हुन सक्छ, प्लुरल सब्जेक्ट पनि हुन सक्छ र अनकाउन्टेबल पनि हुन सक्छ। तर माथिवालामा के भनेको थियो कि यिनीहरूसँग सिङ्गुलर सब्जेक्ट कहिल्यै पनि हुँदैन, मात्र प्लुरल सब्जेक्ट हुन्छ र अनकाउन्टेबल हुन्छ हो। त यसमा जे होस् सिधै सिङ्गुलर भर्बको प्रयोग आँख बन्द गरेर लेखिदिनु पर्यो। अब के भनेको छ हो, यहाँ हेर, the plus ड ड ड ड अफ, जस्तै यो भनेको छ नि अ टिम अफ, त the team of कहिले पनि हुँदैन हो, त्यही भनिदिएछ हुँदैन। तर के थियो एउटा the lot of पनि कहिले पनि हुँदैन, तर the number of एउटा मात्र यस्तो छ कि the number of मात्र हुन्छ र द पछि यो अफवाला कहिले पनि कसैमा पनि हुँदैन। यसरी बुझ्नु पर्यो। ल अब हेर सम इम्पोर्टेन्ट वर्ड्स हो साथीहरू। अब वर्ड्सहरू छ जसलाई हामीहरूलाई यादै गरिलिनु पर्यो कि यो आउँदा सिङ्गुलर भर्बको प्रयोग र यी वर्डहरू आउँदा प्लुरल भर्बको प्रयोग हामीहरूलाई यादै गरिलिनु पर्यो। जस्तै युजिङ सिङ्गुलर भर्ब, यसको अर्थ यी वर्डहरू सिङ्गुलर होला, त्यसैले सिङ्गुलर भर्बको प्रयोग गर्नलाई भनिरहेको हो। जस्तै पोलिटिक्स, सिभिल, इथिक्स हो, यी वर्डहरू economics, mathematics, news, measles, mumps. अब हेर साथीहरू, सिम्पल कुरो छ यो, यति वर्डलाई यादै गर्नु पर्दैन। किन याद गर्नु पर्दैन? साफ सिम्पल कुरो के भनिदिएको छ यसमा, के भनिदिएको छ यहाँ हेर, इन लास्ट सिएस हो। लास्टमा के आउनु पर्यो, लास्टमा के आउनु पर्यो त सिएस आइहाल्यो भने के आइहाल्यो भने सिएस हो। लास्टमा सिएस आइहाल्यो भने बुझिहाल्नु पर्यो कि त्यसमा के को प्रयोग गर्नु छ, सिङ्गुलर भर्बको प्रयोग गर्नु छ। र लास्टमा कहीँ, अब यसमा हो, यसमा लास्टमा कहीँ के आइहाल्यो भने यस वा इएस आइहाल्यो भने बुझिहाल्नु कि प्लुरल भर्बको प्रयोग गर्नु छ। किनकि हामीहरू कुनै सब्जेक्टमा लास्टमा यस र यस हुँदा प्लुरल हो, तर मात्र भर्बमा नि उल्टा हो। त यस र इएस आउँदा त्यो प्लुरल भयो, प्लुरल भयो भने प्लुरल सब्जेक्ट, यति बुझ्नु। तर एउटा कुरो के छ कि यो सिएस लास्टमा आयो भने फेरि इएस नबुझ्नु होला, सिएस हो, यो के हो, यो सिएस हो। लास्टमा के हुनु पर्यो सिएस, कुन भर्ब, सिङ्गुलर भर्ब र यो प्लुरल भर्ब हो। लास्टमा सिएस हुनु पर्यो, तब त्यसमा के को सिङ्गुलर भर्बको, लास्टमा यस वा यस छ भने प्लुरल भर्बको। तर एउटा कुरो के छ कि मेसल्स र मम्प्स हो, लास्टमा यस र यस छ, यहाँ हेर्नुस् मेसल्स इएस छ र यसमा यस छ हो। त लास्टमा इएस र यस भएको यही दुईवटा मात्र यस्तो वर्ड छ जुन चाहिँ केमा पर्छ त सिङ्गुलर सब्जेक्टमा पर्छ। यिनीहरू सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ मेसल्स र मम्प्ससँग। तर अरूमा हेर्नुहोस्, अब हेर्नुहोस् अरूमा यस इएस यस हो, यस यस हो, यिनीहरू यस लास्टमा छ भने आँखा चिम्लेर बुझ्नु कि त्यो यस र यस छ भने प्लुरल भयो, प्लुरल भयो भने प्लुरल भर्बको प्रयोग गर्नु पर्यो। अब हेर्नुहोस् जस्तै अरू पनि छ, म्याथमेटिकल क्यालकुलेसनमा के को प्रयोग गर्ने सिङ्गुलर भर्बको। जस्तै 2 + 2 3 + 3 हो, 2 × 2 3 डिभाइड 3 डिभाइड 2 हो, यसरी 4 डिभाइड 6, यसरी बुझ्नु पर्यो कि म्याथमेटिकल क्यालकुलेसनहरूमा के को प्रयोग सिङ्गुलर भर्बको। अब कलेक्टिभ नाउन हो साथीहरू, कलेक्टिभ नाउनमा पनि सिङ्गुलर भर्बको। कलेक्टिभ नाउन के के हो त हो, यिनीहरू क्लास, हक्स, यिनीहरू कलेक्टिभ नाउन छ, सिम्पल कुरो हो। लास्टमा सिएस आयो भने सिङ्गुलर भर्ब, म्याथमेटिकल्सवाला आयो भने त्यो पनि सिङ्गुलरवाला, अनि कलेक्टिभ नाउन आयो भने त्यो पनि सिङ्गल। यति तिनवटा मात्र कुरो त भनेको हो त।
ल सिधो। अब यो हेर, पुङ्गुलर भर्बको प्रयोग। पुङ्गुलर भर्बमा सिम्पल भनिदियो, एउटा के भनिदियो कि लास्टमा यस वा यस छ भने पुङ्गुलर हुन्छ, त्यसैले पुङ्गुलर भर्बको प्रयोग गर्ने। तर एउटा अरू वर्डहरू छ जस्तै people, cattle, vermin, poultry, a few, fuck हो, यी चार पाँचवटा वर्डहरू, यी चार पाँच कति 1 2 3 4 5 6 हो, यी छवटा वर्ड चाहिँ के हो याद गरिलिनु पर्यो कि यो छवटा वर्ड पुङ्गुलर नै हुन्छ र एउटा के यो यस र इएस भए तापनि यो सिङ्गुलर नै हुन्छ, यसरी याद गरिलिनु पर्यो। ल अब सिङ्गुलर एन्ड पुङ्गुलर वर्ड हो साथीहरू। अब हेर त, सिङ्गुलर वर्ड र यता के हो त पुङ्गुलर वर्ड हो। सिङ्गुलर वर्डमा के के छ त हेर त साथीहरू, कसरी भइदियो। ल ठिकै छ, यस्तै रहन दिनु। ल ल हेर त, सिङ्गुलर वर्डमा के के छ साथीहरू हो। सिङ्गुलर वर्ड भनेको के हो, पुङ्गुलर वर्ड भनेको के हो, पहिला यो भन्नुस्। जसको लास्टमा यस हुन्छ त्यो भनेको पुङ्गुलर हो। सिङ्गुलर भनेको के हो, जसको लास्टमा यस हुँदैन, सिम्पल कुरो हो। त्यसैले सराउन्डिङ लास्टमा यस छैन त्यसैले सिङ्गुलर वर्ड, र यही सराउन्डिङलाई सराउन्डिङ्स, त्यसैले पुङ्गुलर वर्ड। सिम्पल कुरो यहीहरू भनिदिएको छ। ल अब एउटा के छ इम्पोर्टेन्ट रुल्स हो। 6 नम्बरमा के छ इम्पोर्टेन्ट रुलहरू पनि लेखिदिएका छौँ हामीहरू। ल पढ त, all some plus plural noun plural, simple कुरो। अल र सोम पछि पुङ्गुलर नाउन छ भने पुङ्गुलर भर्ब, सिङ्गुलर नाउन छ भने सिङ्गुलर भर्ब। ल हेर त इक्जाम्पल, अल the के छ यो फर्निचर हो, के छ सिङ्गुलर छ, द भनेको द आयो सिङ्गुलर भइहाल्यो नि त, द छ भने सिङ्गुलर, बस। सिङ्गुलर भनेको के हो लास्टमा यसवाला, भर्बमा त उल्टो बुझ्नुपर्छ नि हो। सोम स्टुडेन्ट्स, अब हेर्नुहोस् सम स्टुडेन्ट, सोम पछि के छ पुङ्गुलर, पुङ्गुलर छ भने के पुङ्गुलरको प्रयोग गर्नु पर्यो, आर, सिम्पल कुरो। अब there plus डडर हो, देयर वालामा के हुन्छ हो, देयर वालामा के हुन्छ कि देयर पछि अब्जेक्ट जुन हुन्छ नि हो, देयर आउँदाखेरि के गर्नु अब्जेक्टलाई हेर्नु, के आउँदा मात्र देयर आउँदा हो, देयर आउँदा अब्जेक्टलाई हेर्नु, अब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर, पुङ्गुलर छ भने पुङ्गुलर, सिम्पल कुरो भन्छ देयरले हो। त्यही भनेको छ पछिको अब्जेक्टको आधारमा भर्बको प्रयोग। ल देयरवाला छ त यो अ बोय भनेको एउटा भयो भने सिङ्गुलर भन्नुको अर्थ सिङ्गुलर भर्ब, अनि बोइज भनेको धेरै पुङ्गुलर भन्नुको अर्थ पुङ्गुलर भर्ब। अब इच एभ्री नो हो साथीहरू, इच एभ्री नो वाला के हुन्छ इच एभ्री नोमा, ल हेर्लिनुहोस्, यसैमा हेर्नुहोस्, इच एभ्री नो पछि सिङ्गुलर नाउन हुन्छ हो, र फेरि इच एभ्री नो पछि सिङ्गुलर नाउन हुन्छ हो, अनि त्यही कुरालाई एन्डले जोड दियो भने के बुझ्नु पर्यो सिङ्गुलर बुझ्नु पर्यो, त्यसैले सिङ्गुलर भर्बको प्रयोग हो। किनकि इच एभ्री वान पछि सिङ्गुलर भयो अनि इच एभ्री वान पछि सिङ्गुलर भयो, त सिङ्गुलर सिङ्गुलरलाई जोड दियो भने त पुङ्गुलर त भइ नै हाल्यो। तर के गर्नु पर्यो हामीहरूलाई के को प्रयोग गर्नु पर्यो सिङ्गुलर भर्बको प्रयोग गर्यो, यो रुल हो। त्यसैले ल यहाँ हेर्नुहोस्, every boy, every boy, every, अब एभ्री पछि सिङ्गुलर छ, सिङ्गुलर छ, अनि यहाँ पछि एभ्री पछि सिङ्गुलर छ हो, त एभ्री पछि सिङ्गुलर, फेरि एभ्री पछि सिङ्गुलर, अनि एन्डले जोड दियो भने के को प्रयोग सिङ्गुलरको प्रयोग, यही रुलले भनेको छ। ल अब अर्को हेरौँ, अनि फेरि इच मेन अनि इच वुमन, फेरि यसलाई पनि हेर्नुहोस्, सिङ्गुलर सिङ्गुलर छ त्यसैले केही भएन, सिधै सिङ्गुलर। अब हेर्नुहोस् यसमा सिङ्गुलर सिङ्गुलर, यसमा एउटा इज पनि हुन सक्छ र एउटा वाज हुन सक्छ हो, यिनीहरू त छँदै छैन। ल इज पनि हुन सक्छ र यहाँ वाज पनि, अब अप्सन हेर्ने के छ भनेर। ल अब अर्को हेर्नुहोस्, क्वान्टिटी के छ, quantity, amount, distance, time, unit हो साथीहरू। क्वान्टिटी हेराउँदा, एमाउन्ट हेराउँदा, डिस्टान्स हेराउँदा, टाइम हेराउँदा र युनिट हेराउँदा त्यसमा कुन भर्बको प्रयोग गर्ने सिङ्गुलर भर्बको प्रयोग गर्ने। जस्तै फर इक्जाम्पल 2 किलोमिटर के हो डिस्टान्स हो, त्यसैले के को प्रयोग सिङ्गुलर भर्बको प्रयोग। बुझ्नु सिम्पल, यो के हो क्वान्टिटीहरू यीहरू सबै म्याथमेटिकलै हो, त्यसैले हामीहरू पढिसकेका छौँ म्याथमेटिकल्सवाला हुँदा त्यसमा के को प्रयोग सिङ्गुलर भर्बको प्रयोग, सेम त्यहीवाला हो। ल singular noun plus preposition same singular noun हो, यो सिङ्गुलर नाउन पछि प्रिपोजिसन हुन्छ र सेम यही सिङ्गुलर नाउन यहाँ हुन्छ भने के को प्रयोग सिङ्गुलर भर्बको प्रयोग। जस्तै लेटर अनि आफ्टर के हो यो प्रिपोजिसन हो, अनि फेरि लेटर के को प्रयोग सिङ्गुलर भर्बको प्रयोग। सिङ्गुलर भर्ब कुन हो जसको लास्टमा यस हुन्छ सिङ्गुलर। अब सिप आफ्टर सिप हो, यो पनि प्रिपोजिसन हो, अनि यो सेम र यो सेम भयो, सेम सिङ्गुलर नाउन छ, त्यसैले के को प्रयोग? सिङ्गुलर भर्बको प्रयोग, जसको लास्टमा यस हुन्छ। ल अब हेर्नुहोस् यफ नम्बरमा द पछि एब्जेक्टिभ आयो भने हो साथीहरू, अब हामीहरू के पढ्दै थियो कि द आउँदाखेरि एउटा जनालाई बुझाउँछ, तर द पछि एडजेक्टिभ आयो भने त्यो धेरैजनालाई बुझाउँछ। यो एउटा मात्र याद गर्नु, द पछि केही छ भने एउटा जनालाई बुझायो, तर द पछि एडजेक्टिभ छ भने त्यो धेरैजनालाई बुझाउँछ। त्यसैले the plus adjective छ भने प्लुरल भर्बको प्रयोग। अनि अरू अब एडजेक्टिभहरू ल जस्तै the poor, the rich, the build, the blind, the dumb, the honest, यसरी इटिसी। ल यिनीहरू एडजेक्टिभ हो, अनि the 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 पछि आएछ, त्यसैले यिनीहरूमा प्लुरल भर्बको प्रयोग। अनि यो हेर साथीहरू the plus हो, यिनीहरू पनि एडजेक्टिभ नै हो। अब भन्नुहुन्छ कहाँ एडजेक्टिभलाई त फिस, सिप, स्वाइन योहरू त त्यो छ, हो त्यही नै छ, जो सोचिरहेको फिस माने माछा हो, त्यही माछाहरू छ। तर हामीहरूलाई के भन्यो कि एउटा एडजेक्टिभमा बुझ्नु पर्यो कि द पछि एडजेक्टिभ छ भने त्यो प्लुरल छ भनेर बुझ्नु पर्यो। अनि द पछि यी तिन चारवटा वर्डलाई बुझ्नु पर्यो, यो तिनवटा वर्डलाई कि यिनी तिनवटा वर्डलाई मात्र बुझ्नु पर्यो कि यिनी तिनवटा वर्ड the पछि आएको छ भने प्लुरल छ, बाँकी सबै सिङ्गुलर छ। ल अब के छ, अ पछि हो, अब अ पछि आएको छ भने त थाहै भइहाल्यो सिङ्गुलर होला अ पछि हो। अब हेर सब्ट्रेक्सन, मल्टिप्लिकेसन र एडिसन भर्खर भन्नु थियो म्याथमेटिकलवालामा हो, म्याथमेटिकलवालामा सिङ्गुलर त्यही लेखिदियो छ एउटा, अरू बुझिहालोस् भनेर दुई तिनचोटि भनिदिइहाल्यो, बुझ्नु पर्यो। अब हेर्नुहोस् the poor, the poor भनेको द पछि एडजेक्टिभ छ हो त बुझ्नु पर्यो, द पछि एडजेक्टिभ छ भने एउटा छैन, त्यो प्लुरल छ, प्लुरल छ भने प्लुरल भर्ब are भनिदियो छ यहाँ, the adjective plural verb, त्यसैले प्लुरल भर्ब। ल the blind यो पनि के भयो प्लुरल हो, यसरी बुझ्नु पर्यो। The fees हो, फिस स्वाइन र यो द पछि छ भने के बुझ्नु पर्यो प्लुरल बुझ्नु पर्यो। तर अरू कुनै वर्ड होस् द पछि आयो भने त्यो बुझ्नु पर्यो एउटा जनालाई जनाएको छ, अनि यो प्लुरल भयो भने प्लुरल, ल आर लेखिदिनुहोस्। 2 + 2 म्याथमेटिकलवाला छ त्यसैले सिङ्गुलर is लेख्नुहोस् हो साथीहरू। त अब हाम्रो पुरै कन्सेप्टहरू, रुल्सहरू र इक्जाम्पल्सको साथ हामीहरू सिक्यो। अब चाहिँ पास्ट इयर क्वेसनको पालि आइसकेको छ। ल अब हेरौँ त पास्ट इयर क्वेसनमा के के सोधेको छ भनेर। स्लो एन्ड स्टेडी हो साथीहरू, रिभर्सवालामा हामीहरू याद गरिलिएको छौँ स्लो एन्ड स्टेडी भन्ने आउँछ भने के बुझ्नु पर्यो हो सिङ्गुलर प्रयोग गर्नु पर्यो। ल सिङ्गुलर जसको लास्टमा यस हुन्छ यहाँ छ, भइहाल्यो। ल WINS wins. अर्को हेर एभ्रिथिङ हो साथीहरू, हामीहरू पढेको छौँ ड ड ड ड वान, ड ड ड ड बडी र एउटा ड ड ड ड थिङ, यी तिनवटा छ भने के को प्रयोग सिङ्गुलर भर्ब पढलिएछौ। यी सिङ्गुलर सब्जेक्टहरू छ त्यसैले सिङ्गुलर भर्ब। ल सिङ्गुलर भर्ब भनेको लास्टमा यस हुन्छ, लास्टमा यस यहाँ छ, के को प्रयोग वाच। ल अब अर्को हेरौँ आइदर अफ हो साथीहरू, हामीहरूले पढलिएछौँ अफवाला के के पढेको छौँ some of, some, all of, some, all, most of हो, र एउटा अ लट अफ र एउटा अ नम्बर अफ हो। यिनीहरू आयो भने प्लुरल भर्ब। तर अब यिनीहरूलाई छाडेर अब सिधै याद गरिलिएको छौँ हो, यिनीहरूलाई छाडेर ड ड ड ड अफ र एउटा ड ड ड ड अ प्लस हो, अ प्लस अ ड ड ड ड अफ आयो भने सिङ्गुलर भर्ब याद गरिलिएको छौ हो। तर अरू के याद गरेको थियो कि यिनीहरूमा प्लुरल हुँदा प्लुरल सब्जेक्ट यिनीहरू पछि प्लुरल सब्जेक्ट हुँदा प्लुरल र अनकाउन्टेबल हुँदा सिङ्गुलर हो। के याद गरेको थियौ? अनकाउन्टेबल हुँदा सिङ्गुलर, के हुँदा अनकाउन्टेबल हुँदा। तर यिनीहरूमा अनकाउन्टेबल होस् जे होस्, यसमा त सिङ्गुलर यसमा यसपछि सिङ्गुलर सब्जेक्ट त हुँदै हुँदैन, प्लुरल सब्जेक्ट हुन्छ र अनकाउन्टेबल हुन्छ भने अनकाउन्टेबल हुँदा सिङ्गुलर र प्लुरल सब्जेक्ट हुँदा प्लुरल भर्ब। तर यसमा जे होस् सिङ्गुलर यसपछि अब यहाँ सिङ्गुलर सब्जेक्ट होस् वा प्लुरल सब्जेक्ट होस् वा अनकाउन्टेबल होस् सिङ्गुलरै भर्बको प्रयोग गर्नु छ। ल हेर्नुहोस् अब यो 1 2 3 तिनवटा मध्ये कुनै छ? छँदै छैन, त यसमा पर्यो ड ड ड ड अफ भनेको आइदर ड ड ड ड अफ भनेको के हो? सिधै सिङ्गुलर भर्ब। कहाँ छ? हो। ल अब हेर, सिङ्गुलर भर्ब the के छ यहाँ? सिङ्गुलर सब्जेक्ट दिएको छ। के छ? सिङ्गुलर सब्जेक्ट छ अनि सिधै सिङ्गुलर भर्ब लेख्नु पर्यो। तर यहाँ इज पनि छ, आर पनि छ, हैज पनि छ। अब हेर्नुहोस्, यो पनि सिङ्गुलर हो, यो पनि सिङ्गुलर हो। हो साथीहरू, अब हेर्नुहोस्, अब के पढ्नु पर्ने हो? Efficient enough to examine patients. हामीहरूलाई यही लेख्नुहोस्, यही ठिक छ। हो, either of the action is हो। ल अब हेर्नुहोस्, यो the public requested not to walk on the grass हो। पब्लिक, हेर्नुहोस् यहाँ द पछि पब्लिक छ भने कतिवटा भयो? एकजना भयो। त्यसैले कुन भर्बको प्रयोग गर्ने? ल अप्सन छैन यहाँ, म लेखिदिन्छु इज र आर। के को प्रयोग गर्ने हो? इजको प्रयोग गर्ने। यसरी बुझ्नु पर्यो। अब अर्को जानुस्, ड ड ड अफ, ड ड सम अफ छ। हो, याद गरेको छ हामीहरू, सम, अल, मस्ट र अ नम्बर अफ र अ लट अफ हो। त सम अफ छ भने के को हो? त सम अफ थाहै छ, सम अफ छ भने के को? पुङ्गुलर भर्बको प्रयोग। पुङ्गुलर भर्ब के छ जसमा लास्टमा यस हुँदैन, त्यो भनेको पुङ्गुलर भर्ब हो। हो, हेर्नुहोस् यहाँ, हो यहाँ हामीहरूलाई थाहा छ यो पछि यहाँ के के हुन सक्छ? के के हुन, पुङ्गुलर सब्जेक्ट हुन सक्छ र अनकाउन्टेबल हुन सक्छ। त अनकाउन्टेबल भयो भने सिङ्गुलर यहाँ दिएको छ। हेर्नुहोस् यहाँ पुङ्गुलर भर्ब दिइहालेको छ, त यसको अर्थ यहाँ के थियो? पुङ्गुलर सब्जेक्ट थियो, त्यसैले त पुङ्गुलर भर्ब दिएको छ। हो, पुङ्गुलर सब्जेक्ट खोज्नुहोस्। पुङ्गुलर सब्जेक्ट कुन छ? फ्रेन्ड कि फ्रेन्ड्स? फ्रेन्ड्स हो, यहीँ लेख्नुहोस्। राम्रोसँग बुझेर पढेको छौँ हामीहरू, त्यसैले साफ ढाँ ढाँ मार्नु छ। अब हेर्नुहोस्, अब यहाँ he me home in his car. He, ल ही के छ? थाहै छ हामीहरूलाई, he singular subject छ। सिङ्गुलर भनेको के हो? ड्राइभ्स, लेखिदिनुहोस्, भयो। अर्को जानुस्, के छ? They from Nepal. They के हो? हो पुङ्गुलर सब्जेक्ट हो। We you they plural subject हो, पुङ्गुलर लेख्नुहोस् जसमा यस नहोस्। हो, त यो केम भनेको यो V2 हो, यो चाहिँ V5 हो। हो, थाहा छ यसवाला छ, यो हुँदै हुँदैन, पुङ्गुलर हुन्छ, पुङ्गुलर यो छ, यो V4 हो, यो अरू त हुँदै हुँदैन, के हुन्छ? V1 लाई पुङ्गुलर भन्छ, त्यसैले यही लेख्नुहोस् COME कम। अर्को जानुस्, हुस सम वान आउट गोइङ। अब हेर्नुहोस् यसमा अब के टेन्सलाई, यसमा अब टेन्सको हेर्नु पर्यो, किनकि अब ल पहिला हेर्लिनुहोस्, ड ड यो के छ? ड ड ड ड वान, वान आएको छ भने के भयो? सिङ्गुलर भइहाल्यो। र सिङ्गुलरवाला खोज्नुहोस्, लास्टमा यस होला, यो हेर्नुहोस् यहाँवाला, यसमा पनि छ, यसमा पनि छ। हो, त यो दुवै सिङ्गुलरवाला त छ, तर अब के गर्नु पर्यो? टेन्सवाला हेर्नु पर्यो। त हामीहरूको एउटा अब टेन्स पढ्दाखेरि हामीहरू सिक्छौँ कि अब कुनवाला प्रयोग गरे कुन टेन्स सही हुन्छ। त हामीहरूलाई थाहा छ कि यस्तो हुँदाखेरि के गर्नु पर्यो? प्रेजेन्ट कन्टिन्युअस टेन्स। भन्नुको अर्थ के को प्रयोग गर्नु पर्यो? Is am are plus V4 हो, प्रेजेन्ट कन्टिन्युअस टेन्स। यो आउँदाखेरि यो चिन्ह याद गरिलिनु पर्यो। त यो टेन्स पढ्दाखेरि हामीहरू पढ्ने नै छौँ अहिले कन्कोड पढ्दाखेरि, तर पनि बुझ्नुहोस्। त यसमा ड ड ड वान यो सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलर छ भने सिङ्गुलर भर्ब, त सिङ्गुलर भर्ब एउटा यहाँ पनि छ र एउटा यहाँ पनि छ। हो, यसवालालाई सिङ्गुलर भन्ने हो। त्यसैले हामीहरूलाई थाहा छ कि यो चिन्ह भनेको is am are plus V4 हो, त्यसैले यो वाला भयो। यो हामीहरू अहिले पढ्ने नै छौँ, टेन्स अहिले बाँकी नै छ, हो त्यसैले यो भयो। ल अब अर्को हेर्नुहोस्, अर्कोमा के छ? Either of. ल फेरि साथीहरू आइदर अफवाला आयो। अब अफवाला भनेको के हो? हो त्यसैमा पर्यो सोम अफ र अल र एउटा मस्ट अफ, यो वाला याद छ, र बाँकी जे अफ होस् सिङ्गुलर भर्ब, त यो ड ड ड अफवालामा पर्यो हैन। हो, ड ड ड अफ भनेको के हो? त्यही हो। के लेख्ने? सिङ्गुलर भर्ब is, यही लेख्नुहोस्। ल either of the physicians is efficient enough to examine patient. ल पेसेन्ट। अब अर्को हेर्नुहोस्, हो लिङ्ग्विस्टिक्स। ल सिम्पल कुरो छ, यहाँ हेर्नुहोस् सिएस आएको छ। हो सिएस आउँदाखेरि म भनेको थिएँ सिएस लास्टमा छ भने सिङ्गुलर भर्ब र यस र इएस छ भने त्यो पुङ्गुलर भयो, त्यसैले पुङ्गुलर भर्ब। यति कुरा याद हो। र एउटा यस र इएस भयो भने पुङ्गुलर भयो, त्यसैले पुङ्गुलर भर्ब। र एउटा याद गराएको थियो मेसल्स र मम्स के छ? सिङ्गुलर छ। हो, तर यो त्यो वाला छैन, सिएस छ भने सिङ्गुलर, सिङ्गुलर भनेको यो पनि हो र एउटा यो पनि हो। तर अब टेन्स हेर्नुहोस्, आई, अब यो के हो? हो I would like छ। हो I had like छैन, I would like छ हो, यो म पछि भन्छु। त्यसैले अब यसमा हेर्नु पर्यो के को प्रयोग गर्नु पर्यो, इजको प्रयोग हुन्छ यसमा। ज्यादा दिमाग खराब गर्नु छैन। किन अब भन्नुहुन्छ किन, यहाँ हेर्नुहोस् इन्ट्रेस्टिङ आइएनजी छ, इजेएमआर पछि आइएनजी वाला हुन्छ, त्यसैले बुझिहाल्नु पर्यो। त्यो म टेन्स पढाउँदाखेरि भनिहाल्छु नि। अब हेर्नुहोस् the police हो, the police भनेको एउटा पुलिसलाई जनाएको छ, the police छ यसमा हो। अब हेर्नुहोस् हामीहरू पढेको छौँ। अब जस्तै पिपुल हुँदा the people, people भनेको के हो? हो धेरैजनालाई जनायो, पिपुल भनेको जनताहरू हो, त्यसैले धेरैजनालाई जनायो, त्यसैले पिपुल के भयो? त्यो प्लुरल भयो। अब यसमा हेर्नुहोस् the police, यहाँ हेर्नुहोस् रुल एकछिन हेर्नुहोस्, यहाँ याद गर्नुहोस् हजुरहरू, एकचोटि म हेराइरहेको छु पनि। ल कहाँ गयो? हो यहीँ छ। यहाँ हेर्नुहोस् पिपुल भनेको के हो? प्लुरल भइहाल्यो, तर द भनेको के हो? हो पिपुल are हुन्छ, तर the people is हुन्छ, यसरी बुझ्नु पर्यो। अब अर्को जानुस्, कहाँ थियो हामीहरू? ल कहाँ थियो? हो 20मा थियो। हेर्नुहोस् यहाँ the police के हुन्छ? हो ह्याज हुन्छ, लेख्नु सिधै the police has recently. अर्कोमा जानुस्, के भनेको छ यहाँ? नो न्युज, नो न्युज हो, नो न्युज डट र गुड न्युज टुडे। अब हेर्नुहोस् यसमा के छ। अब यो नो हेर्नुहोस्, म भनेको थियो मात्र देयरवाला, देयर अथवा के भन्छ एउटा वान हुन्छ, तर यो त नो छ हो, त ल नो नै बुझ्नुहोस्। देयर र वानवाला हुन्छ नि हो, त देयर र वानवालामा कसलाई हेर्नुपर्छ? अब्जेक्टलाई हेर्ने, अब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर, पुङ्गुलर छ भने पुङ्गुलर, यसरी देयर र वानवालामा हुन्छ हो। मात्रामा देयर भनेको थियो, वान पनि हुन्छ, तर यो के छ? नो छ, नो न्युज। त यो नो न्युज भनेको के हो? सिङ्गुलर कि पुङ्गुलर भयो? हो सिङ्गुलर भयो। न्युजलाई के भन्छ? सिङ्गुलर भन्छ। हेरिलिनुहोस् गएर, सिङ्गुलर भन्ने हो। हो त्यसैले यसमा के हुन्छ? इज हुन्छ, नो न्युज is. अब हेर्नुहोस् न्युज भनेको सिङ्गुलर हो, त्यसैले the poet and the artist हो। अब हेर्नुहोस् the poet and the artist हो, कतिजना हो? दुईजना हो, तर the poet and सिधै आर्टिस्ट भएको भने एकजनालाई बुझ्नु पर्थ्यो हो। त यो दुईजना भयो भने के हो? पुङ्गुलर भर्बको प्रयोग। पुङ्गुलर हेर्नुहोस् यहाँ छ आर, लेखिदिनुहोस् आर। अर्कोमा जानुहोस्, हेर्नुहोस् आइदर मोहन और गोपाल हो, आइदर और हामीहरूलाई पढेको छौँ, के पढेको छौँ? हो ती धेरै त्यो वर्डहरू हुँदा त्यसमा फर्स्ट सब्जेक्ट र एउटा सेकेन्ड सब्जेक्ट हो। सेकेन्ड सब्जेक्टमा मात्र दुईवटा, आइदर और यो सेकेन्ड सब्जेक्ट, अनि एउटा नाइदर नोर यो सेकेन्ड सब्जेक्ट हो। यसलाई हेरेर गर्नु पर्यो। अब हेर्नुहोस् यसमा सेकेन्ड सब्जेक्ट, यसलाई हेरेर गर्नु पर्यो। सेकेन्ड सब्जेक्टलाई हामीहरू पढिसकेका छौँ। त आइदर और सेकेन्ड सब्जेक्ट यहाँ हो गोपाल, के हो? सिङ्गुलर, सिङ्गुलरको प्रयोग गर्नुहोस्। सिङ्गुलर कहाँ हो? यसवाला यहाँ हो, ह्याज लेखिदिनुहोस् ह्याज। अर्कोमा जानुहोस्, 10 मिलियन्स म्याथमेटिक्सवाला छ हो, 10 माइल्स, 10 माइल्समा म्याथमेटिक्सवाला भयो, डिस्टान्स हो, म्याथमेटिक्सवालामा सिङ्गुलर भर्ब, यसवाला कहाँ छ? यहाँ छ, लेखिदिनुहोस्। अर्कोमा जानुहोस्, वान अफ the student हामीहरू पढेको छौँ, के के छ अफवाला? सम अफ, अल अफ र एउटा मोस्ट अफ हो, र अ लट अफ र अ नम्बर अफमा त्यो फेरि म लेख्दै जान्छु, चिन्ता छैन हो। तर अरू जे पछि अफ होस् हामीलाई थाहा छ त के गर्नुपर्छ, यो हुँदाखेरि पुङ्गुलर भर्ब र यो हुँदाखेरि सिङ्गुलर भर्ब मिलाउनुहोस्। सोम अलमोस्ट पछि छ छैन, डट डट अफ भयो, डट डट अफ भयो भने जे होस् यहाँ सिङ्गुलर पुङ्गुलर अनकाउन्टेबल जे होस् सिङ्गुलर भर्ब, ल लेखिदिनुहोस् सिङ्गुलर भर्ब कहाँ हो? ह्याज लेखिदिनुहोस् भयो। अर्कोमा जानुहोस्, यो पनि डट डट अफ जे होस् सिङ्गुलर is, is पनि हो र ह्याज पनि हो, तर पढ्नुहोस् यहाँ इज पछि हामीहरूलाई थाहा छ भी फोर हुन्छ, यसरी याद गर्नुभएछ हामीहरू। Is am are was were, एउटा अरू टिप्स लिइहाल्नुहोस्, प्लस भी फोर र एउटा के हुन्छ ह्याज have र ह्याड, यो पछि के हुन्छ भी थ्री। यो दुईवटा टिप्स हजुरहरू याद गरिलिनुहोस्, धेरै काम लाग्छ हो। त अनि हेर्नुहोस् हामीहरूलाई थाहा छ डट डट पछि अफ छ भने सिङ्गुलर भर्ब भइहाल्यो। सिङ्गुलर यो पनि छ, यसवाला छ, यो पनि छ। अब लेख्ने त लेख्ने कुन? अब हेर्नुस्, यो ह्याज have had पछि भी थ्री हुनु पर्यो अथवा यिनीहरू पछि भी फोर हुनु पर्यो। भन्नुको अर्थ ह्याजवाला छ भने भी थ्री, इजवाला छ भने भी फोर। त मानिलिनुस् म ह्याज लेख्छु, त ह्याज लेख्छु भने भी थ्री हुनु पर्यो, हो भी थ्री छ। मानिलिनुस् कहीँ म इज लेख्छु, इज लेख्छु भने भी फोर हुनु पर्यो, भी फोर छ, भी फोर छैन, त्यसैले कुन हुन्छ? यो वाला हुन्छ। लेखिदिनुस्, यसरी बुझ्नु पर्यो। टिप्सहरू पनि म दिन्छु, चिन्ता नगर्नुस्। The teacher and singer हो, the teacher and singer, the छ छैन, एउटैजनालाई बुझाएको छ भनेको थिएँ त्यति बेला हो। त्यसैले कुन भर्ब? सिङ्गुलर भर्बको प्रयोग गर्नुस्। सिङ्गुलर एउटा यो पनि हो र यो पनि हो। तर अब पढ्नुस्, इन his office, केही छैन अब हो, के छ? The teacher and singer, अब के is in his office, is माने छ, हैज माने सँग, भएन यो मिलेन, यही लेख्नुस्। केही छैन भने बुझिहाल्नु, इजवाला लेख्नु छ हो। भी फोर पनि छैन, भी थ्री पनि छैन भने बुझिहाल्नुस्, इजैवाला लेख्ने हो। ल साथीहरू, त अब चाहिँ सिधिहाल्यो। यति नै हामीहरू अब पास्ट क्वेसनहरू गरिसक्यो। र साथीहरू एउटा सूचना खुसखबरी पनि छ हो, थाहा छ त हजुरहरूलाई हो, हेर्नुभएछ भिडियो हो। के छ भने हाम्रो 29 गतेबाट, कति गतेबाट हो, 29, अब आउने 29 गते हो, कति दिन, 5-6 दिनहरू छ भन्ने हो। यही 29 गतेबाट अब चाहिँ हाम्रो अनलाइन क्लास पनि हुन गइरहेको छ हो। साथीहरू अनलाइन क्लासमा जुट्नको लागि मात्र हाम्रो सरले फी कति राख्नुभएछ? 700 ओन्ली हो, धेरै सिम्पल फी छ, 700 ओन्ली। यति सस्तोमा कहीँ पनि हजुरहरू त्यो क्लास गर्न हुन्न सिटिबिटीको हो। यतिकै भन्दै आजको लागि यति नै, हस् धन्यवाद।